आज किन खण्डहरमा परिणत भयो? राजा वीरेन्द्रको पालामा चीनको सहयोग लिएर मुलुकलाई आत्मनिर्भर बनाउने एउटा राष्ट्रिय सपना बोकेर खोलिएको भृकुटी कागज कारखाना। नेपालको औद्योगिक इतिहासमा भृकुटी कागज कारखाना केवल एउटा उद्योग मात्र थिएन। यो त मुलुकलाई कागजमा आत्मनिर्भर बनाउने एउटा राष्ट्रिय सपना र गौरवको प्रतीक पनि थियो। विक्रम सम्वत 2039 सालमा तत्कालीन राजा वीरेन्द्रको पालामा छिमेकी राष्ट्र चीनको प्राविधिक र आर्थिक सहयोगमा यसको जग बसाल्दा यसले नेपालको अर्थतन्त्रमा एउटा नयाँ युगको सुरुवात गर्ने विश्वास गरिएको थियो। नवलपरासीको गैंडाकोट स्थित नारायणी नदीको किनारमा करिब 60 बिघा क्षेत्रफलमा फैलिएको यो कारखानाले 2043 सालदेखि व्यावसायिक उत्पादन सुरु गरेको थियो। त्यस समयमा यसले नेपालको कुल कागजको मागको 35 देखि 60 प्रतिशतसम्म हिस्सा ओगटेको थियो भने यहाँ उत्पादन हुने उच्च गुणस्तरको पल्प जापान जस्तो विकसित मुलुकमा समेत निर्यात हुन्थ्यो, जुन कुरा तत्कालीन समयमा कुनै पनि नेपाली उद्योगका लागि एउटा ठूलो उपलब्धि थियो। यस कारखानाले केवल कागज मात्र उत्पादन गर्दैनथ्यो, बरु यसले तराईका हजारौं किसानहरूको जीवनस्तर समेत उकासेको थियो। उखुको डाँठ, पराल, बाबियो, काँस र खर जस्ता स्थानीय कच्चा पदार्थको प्रयोग हुने भएकाले करिब 10,000 भन्दा बढी ग्रामीण परिवारको चुल्हो यसकै कारण बलेको थियो। प्रत्यक्ष रूपमा पनि करिब 1000 बढी मजदुरले रोजगारी पाएका थिए भने गोरखापत्र, साझा प्रकाशन र जनशिक्षा सामग्री केन्द्र जस्ता राज्यका मुख्य अङ्गहरू यसकै उत्पादनमा पूर्ण रूपमा निर्भर थिए। तर यो औद्योगिक चमक धेरै समय भने टिक्न सकेन। 2046 सालको राजनीतिक परिवर्तनपछि आएको उदारीकरणको लहरले सरकारी स्वामित्वका सफल उद्योगहरूलाई निजीकरण गर्ने नीति लियो, जसको पहिलो शिकार बन्न पुग्यो भृकुटी कागज कारखाना। 2049 सालमा सरकारले यसलाई करिब 23 करोड 98 लाख रुपैयाँमा गोल्छा अर्गनाइजेसन लगायतका समूहलाई बिक्री गर्यो। सरकारले उद्योगलाई निजी हातमा सुम्पिएपछि सुरु भयो यसको ओह्रालो यात्रा। निजी व्यवस्थापनले मेसिनहरूको आधुनिकीकरण र नयाँ प्रविधिमा लगानी गर्नुको सट्टा भएको संरचनाबाट अधिक नाफा निकाल्ने र उद्योगको नाममा बैंकबाट ऋण लिने खेल सुरु गरे। व्यवस्थापन र मजदुरी बीचको बढ्दो द्वन्द्व, लोड सेडिङको बहाना र कच्चा पदार्थको अभाव देखाउँदै उद्योगलाई क्रमशः कमजोर बनाउने गरियो र अन्तमा पूर्ण रूपमा बन्द हुने स्थितिमा पुग्यो। विक्रम सम्वत 2067 साल फागुन 19 गतेबाट उत्पादन पूर्ण रूपमा बन्द हुँदा यसले केवल मेसिनहरू मात्र रोकेन, यसले त हजारौंको भविष्यलाई पनि अनिश्चितताको भुमरीमा धकेल्यो। आजको अवस्था हेर्दा यो ऐतिहासिक थलो एउटा डरलाग्दो खण्डहरमा परिणत भएको छ। 60 बिघा जमिनमा फैलिएको यो क्षेत्र अहिले झाडीले भरिएको छ, जहाँ मेसिनहरू खिया लागेर कबाडी बनिसकेका छन्। उद्योगका जस्तापाता र फलामका छडहरू चोरी भइसकेका छन्। राजनीतिक रूपमा हेर्दा राजतन्त्रको पालामा चीनको सहयोगमा बनेका भृकुटी कागज कारखाना, बाँसबारी छाला जुत्ता कारखाना, वीरगञ्ज चिनी कारखाना जस्ता उद्योगहरू गणतन्त्रसम्म आइपुग्दा कौडीको भाउमा बेचिए वा ध्वस्त पारिए। गणतन्त्र आएपछि मुलुकले नयाँ ठूला उद्योगहरू थप्नुको सट्टा भएका संरचनालाई पनि जोगाउन नसक्नुले वर्तमान शासन व्यवस्थाको कुरूपता र आर्थिक दृष्टिकोणको अभावलाई छर्लङ्ग पार्छ। गैंडाकोट जस्तो सहरीकरण भइसकेको क्षेत्रको बीचमा रहेको यो कारखानालाई आज न त सञ्चालनमा ल्याउन सकिएको छ, न त यसको उचित व्यवस्थापन नै हुन सकेको छ। राज्यको उदासीनता र निजी क्षेत्रको गैर जिम्मेवारीको चपेटामा परेको भृकुटी कागज कारखानाको यो विनाश कथा नेपाली औद्योगिक इतिहासको एउटा कालो अध्याय बनेर उभिएको छ।